चुनावमा टिकटका आकांक्षी देउवा पक्षका नेताहरूले गर्न थाले सभापति थापालाई फोन। शेखर कोइराला भन्छन् अदालतबाटै न्याय खोज्छौँ। काङ्ग्रेस बैठकले गर्यो 6 बुँदे निर्णय, के के भयो त यसको पुरा जानकारी। रवि लामिछाने विरुद्ध एमाले निकट युवा संघहरूको प्रदर्शन। जुम्ला नेकपामा नरेश भण्डारी उठ्ने। चुनावका लागि सुदूरपश्चिममा 7000 बढी प्रहरी परिचालन। शेखर कोइराला समूह काङ्ग्रेसबाटै चुनाव लड्ने, देउवा पक्षको बैठकमा नजाने। प्रतिनिधि सभा निर्वाचन सुदूरपश्चिममा 7000 भन्दा बढी प्रहरी परिचालन हुने। प्रेम आले कैलाली 5बाट बने नेकपाको उम्मेद्वार। निर्वाचन केन्द्रित जनप्रदर्शनको तयारी गर्दै नेकपा एमाले। सिट बाँडफाँडका लागि संघीय लोकतान्त्रिक मोर्चाले बनायो 3 मापदण्ड। पूर्व राष्ट्रपति रामवरण यादवद्वारा संविधान संरक्षणमा जोड। पार्टी छोडेका र निष्क्रिय रहेकालाई फर्कन काङ्ग्रेसको आह्वान। पत्रकारले पनि देश चलाउन सक्छन् भन्ने मान्यता स्थापित भएको छ। मन्त्री खरेल अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने काङ्ग्रेसको प्रतिबद्धता। लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कनोडिया नेकपा एमालेमा प्रवेश। सम्झौता धेरै उडान सीमित। 42 देशसँग हवाई समझदारी भए पनि नेपाली वायुसेवा 11 देशमा खुम्चियो। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध युवा संघको प्रदर्शन। देउवा पक्षले भन्यो निर्वाचन आयोगको निर्णय लोकतन्त्रलाई दुर्घटनामा पार्ने षड्यन्त्र हो। पाल्पामा चुनावी चहल पहल सुरु। 12-4मा पूर्व आइजिपी सर्वेन्द्र खनालले थाले चुनावी अभियान। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिसँग मिलोमोतो छ महेश बस्नेतको जिकिर। टेलिकम ठेक्का विवाद सञ्चार सचिव अर्याल सरुवा। ह्याट्रिक जित निकालेको डोटी छाड्दै प्रेम आले नेकपाले दियो कैलाली 5को टिकट। जनमत पार्टीको बलिदानी दिवस मनाउने। जसपा नेपालको केन्द्रीय उपाध्यक्ष सहित नेताहरू नेकपामा प्रवेश। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट प्रतिनिधि सभा निर्वाचनमा लड्ने। सिट बाँडफाँडका लागि संघीय लोकतान्त्रिक मोर्चाको 3 मोडालिटी। भावी प्रधानमन्त्रीका लागि 4 आकांक्षी, कसले मार्ला त बाजी? हर्क साम्पाङ बालेन शाहदेखि केपी शर्मा ओलीसम्म। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले शुक्रबार मान्यता दियो। महाधिवेशनबाट गरिएका निर्णयहरूलाई संविधान, कानुन तथा पार्टी विधान अनुसार मान्यता दिँदै आयोगले अदावधि गरिसकेको सन्दर्भमा गगन थापा सभापति रहेको काङ्ग्रेसको पहिलो बैठक भने पार्टी केन्द्रीय कार्यालयमा बसेन। उनीहरूको शनिबारको बैठक नयाँ बानेश्वर स्थित अर्पण बैंकेटमा बस्यो। निवर्तमान सभापति शेरबहादुर देउवा समूहको बैठक भने लगातार ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा हुँदै आएको छ। गगन थापा समूहका नेताहरूले पार्टी कार्यालय मर्मतको क्रममा रहेकाले आफूहरू केन्द्रीय कार्यालयमा बस्ने बैठक बस्न नसकेको बताएका छन्। जेनजी प्रदर्शनपछि भवनहरू जलेका छन्। बैठक बस्ने उपयुक्त स्थान पनि छैन। अहिले मर्मतको काम चलिरहेको छ। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले भने अर्को समूह आवेग र उत्तेजनामा पनि देखिएको छ। भवन निर्माण र मर्मतको प्रक्रिया छ। काम सकिएपछि हामी पनि केन्द्रीय कार्यालयमा जान्छौँ। हामी एकता र मित्रता खोजिरहेका छौँ, उनले बताएका छन्। रसाइलीले निवर्तमान सभापति शेरबहादुर देउवा गगन थापालाई हात समाएर केन्द्रीय कार्यालयको अध्यक्षको कुर्सीमा राखिदिनुहुन्छ भन्ने चाहना समेत आफूहरूको रहेको बताएका छन्। निर्वाचन आयोगको फैसलापछि देउवा समूह अदालतमा जाने तयारीमा देखिएको छ भने उनी निकट व्यक्तिहरू पार्टी कार्यालयको सुरक्षामा खटिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई उम्मेद्वारको आकांक्षीहरूले फोन गर्न थालेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि सभापति थापालाई बधाई सहित जिल्ला जिल्लाहरूबाट नेताहरूले फोन गर्न थालेका छन्। क्षेत्रीय कार्यसमिति जिल्ला र प्रदेशबाट सिफारिस भई आएका उम्मेद्वारहरू आकांक्षी मध्येबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तय गरिने काङ्ग्रेसले जनाएको छ। यसका लागि सभापति थापासहित 13 पदाधिकारी रहेको संसदीय बोर्ड समेत गठन भएर छलफल अगाडि बढिसकेको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। हामी निर्वाचन केन्द्रित तयारीमा लागिसकेका छौँ। हामीसँग छोटो समय छ। यो छोटो समयमा उम्मेद्वार छनौट गर्नुपर्ने साथीहरू टाढा टाढा जानुपर्नेछ। पार्टी संसदीय बोर्ड बैठक आजदेखि बस्छ, हामी काममा केन्द्रित छौँ, प्रवक्ता चालिसेले भनेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको कार्यतालिका छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएका नयाँ कार्य समितिलाई आधिकारिकता दिएपछि निर्वाचन निवर्तमान सभापति शेरबहादुर देउवा र उनी निकट समूह विरोधमा रहेका छन्। निर्वाचन आयोगको निर्णय विरुद्ध भोलि सर्वोच्च अदालत जाने विघटित केन्द्रीय समितिको आज सानेपामा बसेको बैठकले निर्णय गरेको छ। यस्तो अवस्थामा जिल्ला जिल्लाबाट उम्मेद्वार सिफारिस भएका नेताहरूले आफू रुख चिन्हबाटै निर्वाचन लड्ने भन्दै सभापति गगन थापालाई फोन गर्न थालेका छन्। अहिलेको करिब 30 जना नेताहरूले सभापतिज्यूलाई फोन गरेर बधाई दिँदै आफू काङ्ग्रेसबाट चुनाव लड्ने चाहेको कुरा गर्नुभएको छ। एक पदाधिकारीले हामीसँग भने विशेष महाधिवेशनमा खुल्न मिलेको थिएन, तैपनि हामीले चाहेको सभापति तपाईँ नै हो भन्दै टिकट आकांक्षी नेताहरूले फोन गर्न थाल्नु भएको छ। यसअघि विशेष महाधिवेशन विपक्षमा 48 जिल्ला सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेका थिए। जिल्लाहरूबाट एक क्षेत्रका लागि कम्तीमा 3 जनादेखि बढीमा 17 जनासम्म उम्मेद्वार सिफारिस भएका थिए। काङ्ग्रेस संसदीय बोर्डले छलफल गरी सुरुमा हिमाली जिल्लाको उम्मेदवारी टुङ्ग्याउन खोजेको छ। उम्मेद्वार सिफारिस भएका र नभएकाहरू पनि सभापति थापासँग कुराकानी गर्न थाले पनि निवर्तमान सभापतिदेखि पदाधिकारी र पूर्व पदाधिकारीसँग आज दिउँसोसम्म 1 to 1 संवाद हुन सकेको छैन। हामीले काङ्ग्रेस महामन्त्री प्रकाश रसाइली स्नेहीलाई निवर्तमान सभापति र उक्त समूहको नेताहरूसँग कुराकानी भएको छ कि छैन भनेर सोधेका छौँ। उनले निवर्तमान सभापतिसँग संवाद भइरहेको दावी गरेका छन्। को कोसँग संवाद भइरहेको छ उनले खुलाउन चाहेनन्। साथै निवर्तमान सभापति देउवाकै अभिभावकत्वमा काङ्ग्रेस निर्वाचनमा जाने उनले बताएका छन्। निवर्तमान सभापति र उपसभापतिसँग हाम्रो निरन्तर संवाद भइरहेको छ। हामीले उदारतापूर्वक अगाडि बढ्छौँ। रुख चिन्ह र चार तारे झण्डा काङ्ग्रेस सबैको हो, सबैको प्रिय चिज हो उनले भने। हाम्रो निवर्तमान सभापति शेरबहादुर देउवा हाम्रो नेता र अभिभावकको लोकतन्त्रको लागि उहाँको योगदान ठुलो छ, त्याग पनि छ। हामी उहाँकै अभिभावकत्वमा निर्वाचनमा जान्छौँ। पार्टीले सबैलाई समेट्ने पनि उनले बताएका छन्। सबैलाई समेट्दै काङ्ग्रेसलाई बलियो बनाउने हो। निवर्तमान सभापतिलाई पनि आज हामीले आभार व्यक्त गरेका छौँ। उहाँ अभिभावकत्व फेरि जरुरी छ उनले भनेका छन्। जहाँसम्म छलफल र संवाद हुन्छ, अरू नेताहरूसँग पनि संवाद हुन्छ। निवर्तमान केन्द्रीय सदस्यहरूसँग पनि संवाद भइरहेको उनले बताए। धेरै जिल्लाका सभापति र केन्द्रीय सदस्यहरू सम्पर्कमा हुनुहुन्छ। कतिपयले विज्ञप्ति समेत निकालिसक्नु भएको छ। मुख्यमन्त्रीदेखि क्षेत्रीय सभापतिसँग हामी सम्पर्कमा छौँ उनले भने। हाम्रो दायित्व अझै बढेको छ। उनले टिकट वितरणमा पक्षपात नहुने बताए। हिजो विशेष महाधिवेशनको विरोध गर्नेहरूले पनि टिकट पाउँछन्, को हो तेरो मेरो भनिँदैन, ए पार्टी एकताबद्ध हुन्छ उनले बताएका छन्। सहमहामन्त्री स्नेहीले निवर्तमान सभापति देउवा पनि काङ्ग्रेसकै चुनाव चिन्ह रुखबाट निर्वाचन लड्ने बताएका छन्। डडेलधुरामा उहाँको जित निश्चित छ भने उहाँ रुख भएन भने पनि के होला भन्ने उहाँलाई पनि होला नि त। अहिलेको परिस्थिति जिम्मेवार हामी हो, उहाँ पनि हो, तर अहिले पार्टीलाई उहाँको अभिभावकको भूमिका जरुरी छ। उहाँको क्षेत्र मात्र होइन, अहिले पनि विभिन्न क्षेत्रमा उहाँले यसो गर भनेर भन्न सक्नुहुन्छ, त्यो दायित्व पनि उहाँको छ। हामी उहाँसँग छौँ, हामी उहाँसँग रहनुहुन्छ। अब कुरा भने उत्तेजना र आवेशका हुन् उनले भने, हामी एकै ठाउँमा उभिन्छौँ। निर्वाचन आयोग संवैधानिक निकाय रहेको र उक्त निकायको निर्णय निवर्तमान सभापति लगायतले स्वीकार गरेर अगाडि बढ्ने विश्वास उनले व्यक्त गरेका छन्। काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्यहरूलाई पनि पार्टी एकताबद्ध र बलियो बनाउन योगदान गर्न अपिल गरेका छन्। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाएका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गरेका छन्। त्यसलाई काङ्ग्रेस र एमालेमाथि प्रहारको रूपमा आफ्नो पार्टीले लिएको उनको भनाइ रहेको छ। प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले काङ्ग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको समेत उनले आरोप लगाएका छन्। जुन ढङ्गले सेटिङको आधारमा एक घण्टाको अन्तरालमा निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीले भन्नुभएको छ। त्यो कुरा हामीले पनि समर्थन छ। यो काङ्ग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार हो बस्नेतले भनेका छन्। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने रवि लामिछाने जस्ता बलियो बनाउने कुरामा सुशीला कार्की लगायतको अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन् यो निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो। यसलाई हामीले धेरै गम्भीरताका साथ हेरेका छौँ उनले बताएका छन्। त्यस्तै कपिलवस्तुका प्रभावशाली नेता नेकपा एमालेमा प्रवेश गरेका छन् भने कपिलवस्तुबाट उनले टिकट समेत पाएका छन्। उता जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय उपाध्यक्ष एवं सचिवालय सदस्य विद्युत बज्राचार्य सहित नेताहरू नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनीहरू शनिबार माघ 3 गते पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सशङ्क माधव कुमार नेपाल लगायतका नेताले स्वागत गरेका छन्।
उता नेपाली कांग्रेसका नेता शेखर कोइराला समूह अबदेखि निवर्तमान सभापति शेरबहादुर देउवा समूहले राख्ने बैठकमा सहभागी नहुने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मान्यता दिएपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का केन्द्रीय कार्यालयमा सानेपामा आज राखेको बैठकमा सहभागी नेता कोइराला सहित उनीहरू निकट केन्द्रीय सदस्यहरूले अबदेखि आफूहरू यस्तो छलफलमा सहभागी नहुने कुरा जानकारी गराएका छन्। विघटित केन्द्रीय समिति बैठकमा सहभागी हुनुअघि नेता कोइरालाले सम्पर्क कार्यालय विशालनगरमा आफू निकट नेताहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा कोइराला निकट नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन भूमिका खेल्नुपर्ने र चुनावमा पनि भाग लिनुपर्ने निष्कर्ष निकालेका थिए। यही निष्कर्ष नेता कोइरालाले सानेपामा बसेको विघटित केन्द्रीय समिति बैठकमा प्रश्नसँग राखेका हुन्। निर्वाचन आयोगले मान्यता दिइसकेको अवस्था छ। यो सडक आन्दोलनतिर नलागौँ कोइरालाले बैठकमा भनेको उद्धृत गर्दै निवर्तमान केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले भनेका छन्। निर्वाचन आयोगले तपाईँहरू अदालतमा जान सक्नुहुन्छ भनेकाले अदालत जान सकियो, तर आन्दोलनतिर नलागौँ, चुनावतिर लागौँ भनेर उहाँले भन्नुभएको छ। नेता कोइरालाले माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सफल पार्नुपर्ने कुरा सानेपा बैठकमा राखेका थिए। नेता कोइरालाले आन्दोलनमा जान हुन्न भन्ने कुरा राखेपछि आन्दोलनमा जाने निर्णय मात्रै भयो उनले बताएका छन्। विघटित केन्द्रीय समिति बैठकमा सहभागी भएर कुरा राखे पनि नेता कोइराला सहित उनी पक्षका अधिकांश केन्द्रीय सदस्यहरूले निर्णय उपस्थिति पुस्तिकामा हस्ताक्षर गरेका थिएनन्। हामी केन्द्रीय सदस्य छैनौँ भनेर बैठकको निर्णय पुस्तिकामा हस्ताक्षर पनि गरेनौँ उनले बताए। उनका अनुसार कोइराला निकट धेरै विघटित केन्द्रीय सदस्यहरू अबदेखि देउवा समूहले राख्ने छलफलमा सहभागी नहुने बताएका छन्। अब हामी यस्ता खालका छलफलमा सहभागी हुने छैनौँ भनेका छौँ। यस्ता छलफल सहभागी हुनु पक्षमा धेरै साथीहरू हुनुहुन्छ उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले कोइलाली क्षेत्र नम्बर 5बाट प्रेम आलेलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको छ। अघिल्लो निर्वाचनमा नेकपा एकीकृत समाजवादी डोटीबाट निर्वाचित भएका आले यसपटक भने नेकपा कोइलाली 5बाट चुनाव लड्ने भएका छन्। नेकपाकै केन्द्रीय सदस्यका अनुसार उक्त क्षेत्रमा आलेले उम्मेदवारी दिने पक्का भइसकेको छ। यसअघि नेकपाले कोइलाली 4बाट हरि चौधरी उत्सव, 3बाट वीरमान चौधरी र 2बाट राजेन्द्र साउनको टिकट टुङ्गाइसकेको छ। कोइलाली 1को विषयमा भने पार्टीभित्र छलफल जारी रहेको जनाइएको छ। उता फागुन 21 गते हुने चुनावका लागि टिकट वितरण तथा सिट बाँडफाँडका लागि मधेस केन्द्रित दलहरूको सङ्घीय लोकतान्त्रिक मोर्चा दबावमा परेको छ। मोर्चामा कुन दलले कति सिट पाउने र कहाँ पाउने टुङ्गो नलागे पनि मोर्चा दबावमा परेको छ। चुनावमा सिट बाँडफाँड गर्ने सहमति यसअघि नै भए पनि हालसम्म मोर्चामा सहमति बन्न सकेको छैन। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, रामचन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्नति पार्टी नेपाल रहेका छन्। यी दलहरूको बीचमा चुनावमा तालमेल हुने सहमति भएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल र जनमत पार्टीका नेताहरूका अनुसार जसपा नेपालका कारणले सिट बाँडफाँडमा ढिलाइ भइरहेको छ। हालै जसपा नेपाल, लोसपा नेपाल, जनता प्रगतिशील पार्टी नेपाल र तमोलोपा बीच एकता भएको छ। राष्ट्रिय मुक्ति पार्टीका महासचिव सन्तोष मेहताले मोर्चामा हालसम्म कुनै सहमति नबनेको बताए। उनले चुनाव केन्द्रित दुईवटा बैठक बसिसके पनि त्यसमा कुनै सहमति नभएको बताए। खास गरी अरू दलहरूले आफ्नो तयारी गरिरहेका छन्। जसपा नेपालबाट नै ढिलाइ भइरहेको छ। जसपा नेपालले भर्खरै एकता सम्पन्न गरेको छ। सो पार्टीले सिट मिलाएर मात्र मोर्चासँग कुरा गर्ने भनेको कारणले ढिलाइ भइरहेको जस्तो लागेको छ उनले भने। जसपा नेपालका नेता रामकुमार शर्माले भने मोर्चाको शीर्ष नेताहरू आन्तरिक छलफलमा रहेकाले चाँडै सहमति हुने बताएका छन्। उनले भने मोर्चामा रहेका दलहरू अध्यक्षहरू छलफलमा हुनुहुन्छ, भोलि पर्सिसम्म सिटको टुङ्गो लाग्छ। अर्को एक स्रोतले भने अनुसार सिट बाँडफाँडबारे तीनवटा मोडालिटीमा कुराकानी भइरहेको बताएको छ। स्रोतले भन्यो तीनवटा मोडालिटीमा कुरा भइरहेको छ। पहिलो, मोर्चामा रहेका शीर्ष नेताहरूलाई जसरी पनि चुनाव जिताउने। दोस्रो, चुनाव जित्ने हरेक नेताहरूलाई जिताउन पहल गर्ने। तेस्रो, जहाँ कुरा मिल्दैन त्यहाँ मित्रवत प्रतिस्पर्धा गर्ने। हरेक क्षेत्रमा हरेक सिटमा तालमेल हुने सम्भावना पनि निकै कम भएको आकलन मोर्चाले गरेको छ। जहाँ तालमेल हुन्छ त्यहाँ तालमेल गर्ने, जित्नेलाई सहयोग गर्ने, तालमेल नहुने क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने विषयमा पनि सहमति गरेर जाने सम्भावना बढिरहेको स्रोतले बताएको छ। जनमत पार्टीका अध्यक्ष इफ्तियार नरेन्द्र प्रसाद चौधरीले मोर्चामा सहमतिको लागि प्रयास भइरहेको र चाँडै परिणाम आउने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको विघटित केन्द्रीय समितिको बैठकले पार्टीको आधिकारिकताको विषयमा निर्वाचन आयोगमा गरेको निर्णय विरुद्ध अदालतमा जाने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठक आयोग विरुद्ध आइतबार नै सर्वोच्चमा जाने निर्णय गरेको थियो। मुद्दा मामिला तथा कानुनी कारबाहीका लागि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अख्तियार दिने निर्णय भएको पनि काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी गराएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले कानुनीसँगै राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। शुक्रबार निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्यसमितिलाई आधिकारिकता दिएको जनाइएको छ। नियमित महाधिवेशन टरेपछि पुस 27 गते काठमाडौँ विशेष महाधिवेशन भएको थियो। त्यसमा गगन थापाको नेतृत्वको 134 सदस्यीय कार्यसमिति चयन भएको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा जाने काङ्ग्रेस सानेपा बैठकले निर्णय गरेको हो।